गाइज, आज पानी चाहिँ पर्छ होला, सायद पानी पर्छ। गाइज, ल हेर्नुहोस् त, हावा यस्तो चलिरहेको छ, हेर्नुहोस् त। हेर्नुहोस् त गाइज, आजको मौसम। ओ भाइ, ठुलो पानी पर्छ होला गाइज आज चाहिँ, ठुलो पानी। My God, हेर्नुहोस् त, ल हेर्नुहोस् त गाइज, पानी पर्यो। कति ठुला खोला आयो, कति ठुला, हेर्नुहोस् त। हेलो हेलो साथीहरू, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? म चाहिँ आज बिहानै जिउलातिर जाँदैछु होइन। तपाईँहरूले देख्नुभएको होला, मैले चाहिँ साथमा एउटा कोदाली पनि लिएको छु। किन भन्दाखेरि मैले चाहिँ आज खेत खन्नुपर्ने छ हल्का फुल्का सानातिना होइन। त्यही भएर म चाहिँ आज भोलि यता खेततिर बारीतिर धेरै बिजी छु। तपाईँहरूले पहिलेका भ्लगमा पनि देख्नुभएको होला होइन, मैले प्रायः चाहिँ यस्तै खेतबारी गएका भिडियोहरू बनाएको छु। किन भन्दाखेरि आजभोलि चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यही खेतीपातीको सिजन चलेको छ। आज पनि बिहानै म उठेको थिएँ। मम्मीले फेरि खेत जा भन्नुभयो, फेरि नआउने त कुरै भएन होइन, नमानौँ भने भएन। किन भन्दाखेरि मैले नगरे कसले गर्छ हाम्रो काम भनेर म चाहिँ आएँ। त्यही हो, अब चाहिँ म खेत खन्छु अनि त्यसपछि खेत खनिसकेर घर आउनेछु। त्यही हो, भिडियो हेर्दै गर्नु होला, म तपाईँहरूलाई विभिन्न प्रकारका दृश्यहरू देखाउने छु है। फाइनल्ली गाइज, म चाहिँ खेत आइसकेँ होइन। देख्न सक्नुहुन्छ मेरो पछाडितिर खेतहरू, क्या दामी खेतहरू रहेका छन्। आजको मेरो काम भनेको चाहिँ यी खेतहरू खन्ने होइन। एउटा, दुईवटा त्यहाँ चाहिँ जोतिसकेका छौँ, तिनवटा, चारवटा, यत्रो यत्रो खन्नुपर्छ कि गाइज, म एक्लै होइन। यो चाहिँ म सबै खन्ने छु आज। अनि यो खनिसकेर म जानेछु घरतिर।
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to
guys, बल्ल तल्ल एउटा खेत खनेर सक्यो होइन। यति साह्रो छ नि, यति साह्रो, बाबा, हातै दुखिसक्यो भने एउटा खेत खन्दा खन्दै अझै तिनवटा छन् खन्ने। यति साह्रो भए त सकिन्न होला। I think कौलै होला नि, अरू त होइन। यो चाहिँ के भएर साह्रो भयो भन्दाखेरि यसमा चाहिँ मान्छे हिँड्ने होइन, त्यही भएर हल्का साह्रो रहेछ। अब तिनवटा बाँकी छन्। एकदम गाह्रो भयो गाइज, पसिनै आउन लाग्यो कि एउटा खेत खन्दाखेरि। अब तिनवटा छन्, कसरी खन्ने होला गाइज? बल्ल तल्ल तिनवटा खनेर सक्यो होइन। अब वान्ली एउटा छ, तर एउटा मात्रै छ। खन्ने अवस्था चाहिँ एकदम नाजुक भइसक्यो मेरो। पसिना आएर हेर्नुहोस् त, एकदम साह्रो रहेछ गाइज, एकदम साह्रो भएर होइन मलाई एक्लै खन्न गाह्रो भयो कि। अब चाहिँ म एउटा बाँकी छ, त्यसलाई पनि सिद्ध्याउँछु। अब सुरु गर्छु। फाइनल्ली गाइज, खेत खनेर पनि सकियो होइन। अब टक्क लाएर अर्को खेततिर जानेछु, किनभने त्यहाँ चाहिँ रोपालाई पानी हेर्नु छ। हाम्रो खेत चाहिँ दुईवटा छ होइन, एउटा यहाँ वारी छ, अलत चाहिँ पारी छ। अब चाहिँ म पारी जानेछु, त्यहाँबाट आएर सिधै लाग्नेछु म घरतिर। ओ भाइ, हेर्नुहोस् त गाइज, यो त हाम्रो कुलामा त पानी यहाँबाट छिर्दो रहेछ गाइज, बर्बाद भयो। हेर्नुहोस् त, हाम्रो खेतमा जाने कुलो चाहिँ यो हो होइन, यताबाट उता जान्थ्यो, यहाँ चाहिँ यस्तो भएको रहेछ। मैले त किन पानी गएको छैन भनेको थिएँ होइन। यस्तो हेर्नुहोस् त, खार पारेर तल कता हो कता गइदिरह। अब गाइज, म चाहिँ यसलाई फटाफट बनाउँछु होइन, त्यसपछि खेतमा पानी हालेर जानेछु म घरतिर। गाइज, हाम्रो कुलो चाहिँ यहाँ तल भन परेर पानी चाहिँ तल खोलातिर गएको रहेछ होइन। एकदम अब चाहिँ एकछिन दुःख हुने भयो कि गाइज होइन। मैले केही सामान पनि ल्याएको छैन, यस्तो भएको भए त मैले कोदाली ल्याउँथेँ, कोदाली मैले पारी नै छोड्याएँ, तर त्यही पनि हातले हुन्छ कि नै म कोसिस गर्नेछु होइन। साथीहरू, यो चाहिँ हाम्रो रोपो हो होइन, यत्रो भइसकेछ। लगभग यो राखेको चाहिँ लगभग भयो होला 19-20 दिन होइन।
19-20 दिनमा यति भइसकेछ। अब यो ठुलो भइसकेपछि हामी चाहिँ रोपाइँ गर्छौँ होइन। लगभग हाम्रो रोपाइँ चाहिँ असारको 9-10 मा हुन्छ होला सायद, I think होइन। गाइज, मैले चाहिँ अहिले कुलोमा पानी लगाएको थिएँ होइन, अब चाहिँ फेरि सुकाउनु पर्ने भयो कि, किन भन्दाखेरि हेर्नुहोस् त यो धानमा चाहिँ यस्तो यस्तो अर्कै के हेर्नुहोस् न, यो के हो, स्याली भन्ने कि के भन्ने यस्तो रहेछ। अब चाहिँ म चाहिँ सुकाइदिनु पर्यो। यो सुकाएपछि चाहिँ यो स्याली मर्छ, त्यसपछि चाहिँ अलि राम्रो हुन्छ। त्यही भएर म चाहिँ अब फेरि जान्छु माथि खोलामा कुलो सुकाउन होइन। Let's go. Guys, म चाहिँ एउटा खोलामा आएको छु होइन, त्यो खोलो भन्दा अलि त वल्लो खोलो, सानो खोलामा आएको छु। म चाहिँ यो खोलामा एकछिन माछा मार्ने छु होइन, सक्छु कि नै, यत्तिकै म माछा मार्न त आएको होइन, त्यही पनि भेटिन्छन् कि नै जस्ट ट्राई गर्नेछु है त एकछिन। गाइज, खोलो त सानो छ होइन, तर के गर्नु हेर्नुहोस् त, माछा मार्ने ठाउँ नै छैन कि। ल हेर्नुहोस् त गाइज, खोलो यति सानो छ होइन, तर हेर्नुहोस् त ओ भाइ, खोलैभरि यो झार मात्रै छ, झार मात्रै। त्यही भएर कसरी मार्ने कि यस्तोमा होइन, त्यही पनि कोसिस गर्नेछु म। हेर्नुहोस् त झार, ओ भाइ, यस्तोमा त सर्प हुने डर, केही किराकाटी हुने डर हुन्छ कि भन्ने पनि लाग्छ, तर हुँदैन होला। यसरी यसरी यस्तो गराउँदै खोज्नुपर्छ कि कता छन् ढुङ्गा होइन, राम्रो राम्रो। यो कोदालोले यसरी झार मार्दै गाह्रो छ गाइज, ढुङ्गा नै छैन कि गाइज, माछा मार्ने जस्तो ढुङ्गा नै छैन। एउटा भेटे भेटे भेटे, ल ल भेटे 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 भेटे। गाइज, माछा नै छैन नि त, माछा नै छैन। भेटे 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 भेटे। यसमा त होला होला, माछा नै भेटिन्न नि त गाइज। के हो यस्तो, एउटा त भेटाउनु पर्छ है, यता एउटा चाहिँ भेटिनु पर्छ। एउटा पनि माछो भेटिन्न त गाइज, एउटा पनि। गाइज भेट्यो भेट्यो, एउटा माछो भेट्यो, हेर्नुहोस् त। ओ टोक्दियो हेर्नुहोस् त, ओ सुर्गार्यो सुर्गार्यो। बल्ल तल्ल एउटा माछो भेट्यो। मैले भनेको थिएँ नि एउटा माछो त भेट्टाउँछु भेट्टाउँछु भनेर। साथीहरू, मैले चाहिँ अहिलेसम्म जम्मा 5वटा मात्रै माछा भेटाएँ होइन। अब चाहिँ म यतातिर मार्नेछु, किन यतातिर कुलो लगाइदिइसकेँ होइन। यहाँबाट चाहिँ अब यतापट्टि मार्नेछु। गाइज, कहाँबाट पानी आउँदै रहेछ। अब म यसलाई अझै सुकाउने छु अनि यतापट्टि चाहिँ हल्का ढुङ्गाहरू रहेछ, त्यही भएर म चाहिँ यतापट्टि मार्नेछु। पहिले चाहिँ म यसलाई राम्रोसँग बुझ्नु पर्यो। गाइज, यति धेरै ढुङ्गा पल्टाइयो होइन, तर माछा चाहिँ दुईवटा मात्रै भेट्यो कि, एउटा सानो माछा नै रहेनछ यता त। हेर्नुहोस् त गाइज, यति ढुङ्गा पल्टाएँ होइन, यत्र यत्र, तर माछा भने भेटिएनन्। गाइज, भने जस्तो भएन होइन, यो खोलामा चाहिँ माछै रहेनछन् के, थोरै भेटे होइन। अब चाहिँ भोक पनि लागिसक्यो। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। म चाहिँ बिहान 6 बजे आएको थिएँ, त्यही भएर भोक पनि लागिसक्यो। खोलामा माछा पनि छैनन् होइन, माछा भए रहर पनि लाग्थ्यो, जागर पनि लाग्थ्यो होइन। त्यही भएर म चाहिँ अब घरतिर जान्छु होइन। थोरै 5-6वटा भेटिया भनौँ, 5-6वटा भेटिएँ। अब मार्दिनँ म चाहिँ, अब घरतिर जान्छु सिधै, भोक पनि लागिसक्यो होइन। अब म चाहिँ सिधै तपाईँहरूलाई घर गएर भेट्नेछु। फाइनल्ली गाइज, म चाहिँ घर आइसकेँ होइन। घर आएर पनि हामीले चाहिँ खाना खाँदैछौँ। अहिले नाले भात पनि हालिसकेँ। अब चाहिँ म टक्क लाएर खाना खान्छु। साथीहरू, अहिले चाहिँ म आफ्नै घरमा बसिरहेको छु होइन। किन भन्दाखेरि अहिले चाहिँ मेरो खासै त्यस्तो केही काम छैन। किन भन्दाखेरि म चाहिँ बिहानै जिउला गएर आइसकेँ खेतमा काम गरेर होइन। त्यही भएर म चाहिँ दिनभरि आज चाहिँ फ्री छ मेरो। तर आज मौसम चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो गरेको छ होइन। हेर्न सक्नुहुन्छ, साना साना छिटा हानिसक्यो। सायद पानी पर्छ होला, सायद आज पानी पर्छ होला होइन। हेरौँ पानी पर्छ कि नै, परे नि हुन्थ्यो। ओ भाइ, पर्न लाग्यो, पर्न लाग्यो पानी। ओ भाइ, पर्न लाग्यो पानी गाइज, पर्न लाग्यो। साथीहरू, ल हेर्नुहोस् त, क्या दामी सिमी फलेका छन्, हेर्नुहोस् त। यो चाहिँ हामीले घरमै करेसाबारीमा लगाएका छौँ होइन, थोरै। क्या दामी, हेर्नुहोस् त गाइज। यो चाहिँ कृषि सिमी हो होइन, हामीले चाहिँ बजारबाट लिएर रोपेको। यो चाहिँ तरकारी हामीले खाइसक्यौँ कति। अब गाइज पानी आइसक्यो, पानी आइसक्यो, हेर्नुहोस् त गाइज, एकैछिनमा गाइज। ल हेर्नुहोस् त गाइज, पानी आइसक्यो। ओ भाइ, दामी भयो, दामी भयो, एकदम दामी भयो।
धेरै ठुलो आएको छैन, सानो सानो आएको छ पानी। पानी चाहिँ परिसक्यो होइन गाइज, परिसक्यो। योभन्दा ठुलो आए पनि हुन्थ्यो गाइज, योभन्दा ठुलो आओस् भन्न चाहन्छु म चाहिँ। बस, बस, काले नि। गाइज ल हेर्नुहोस् त, हाम्रो घरमा को आएको छ, सानो काले भाइ आएको छ। हेर्नुहोस् त, के हाँसेको छ, चाउचाउ खाँदैछ होइन। मलाई दिने ने, मलाई पनि दिएन। दिन्न भन्छ गाइज यसले त। दिएन, थोरै दे। दियो, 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 दियो। अलि अर्को, अलिक त दे अब। यतिले म कहाँ कहाँ पुग्छ त्यत्रो मान्छेलाई अनि। दियो, इमान्दार रहेछ गाइज, काले इमान्दार रहेछ होइन। मलाई चाहिँ दियो, म चाहिँ खान्छु फेरि, भोक लागेको छ भने। थोरै दिएको, खाऊ कि नै? खाउने? बाबुले मायाले दिएको होइन मलाई, खाइहाल्छु म चाहिँ। मिठो छ नि। गाइज ल हेर्नुहोस् त, हावा यस्तो चलिरहेको छ, हेर्नुहोस् त। काले, पानी पर्छ, पानी पर्छ नि आज। के गर्ने हामी? लुक्ने? त्यहाँ होइन, कोठामा जाने नि। हेर्नु, टुकुर टुकुर टुकुर, कोठामा जा, कोठामा जा। लोट्यो काले, लोट्यो, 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 लोट्यो। हेर्नुहोस् गाइज, यतातिर चाहिँ कुखुरा टक्क लगाएर बसिरहेछन् होइन। यो चाहिँ मथल्न फ्लाइट, यसमा चाहिँ कति, एक, दुई, तिन, छवटा यसमा छन्, चारवटा यसमा छन्, सबै टोटल चाहिँ 10वटा होइन। यहाँ चाहिँ हामीले उलेका छौँ। हेर्नुहोस् त गाइज, आजको मौसम। ओ भाइ, ठुलो पानी पर्छ होला गाइज आज चाहिँ, ठुलो पानी। गाइज, म चाहिँ अब दिउँसोको नास्ता खान्छु होइन। नास्तामा चाहिँ खासै त्यस्तो केही स्पेसल छैन, त्यही भात र दाल खान्छु होइन म चाहिँ, किनभने भोक लागेको छ। बाहिरतिर चाहिँ पुरा हावाहुरी चलिरहेको छ गाइज। म चाहिँ छिटो छिटो यो भात खान्छु, त्यसपछि बाहिरतिर जान्छु होइन, किन भन्दाखेरि बल्ल सार्नु छ, बल्ल बाहिरै छन् नि त, त्यही भएर म चाहिँ छिटो छिटो खान्छु अनि जान्छु बाहिरतिर। ओ भाइ, कति ठुलो पानी पर्यो हेर्नुहोस् त गाइज। ओ भाइ, हेर्नुहोस् त, हेर्नुहोस् त। Oh my God, oh my God, oh my God. हेर्नुहोस् त, एकैछिनमा कति ठुलो पानी पर्यो। ओ my God, हेर्नुहोस् त, ल हेर्नुहोस् त गाइज, पानी पर्यो। ओ my God, हेर्नुहोस् त, ल, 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 हेर्नुहोस् त। गाइज, ल हेर्नुहोस् त, कति ठुलो पानी पर्यो, हेर्नुहोस् त। अझै पानी पर्दैछ सानो सानो होइन, हावाहुरी पुरा चलिरहेछ होइन। अघि नै यति ठुलो पानी पर्यो नि गाइज, तपाईँहरूले देख्नुभयो होला, यति ठुलो। ओ my God, हावाहुरी सहित। अझै पर्छ होला गाइज, अझै पर्छ होला। ओ my God. ल हेर्नुहोस् त गाइज, कति ठुला खोला आयो, कति ठुला, हेर्नुहोस् त। यति ठुलो पानी गाइज आजै पर्यो, आजै पर्यो गाइज। योभन्दा अगाडि परेको थिएन होइन, अब चाहिँ बर्खा लाग्यो यतातिर। हेर्नुहोस् त गाइज। ओ भाइ, ल हेर्नुहोस् त, हेर्नुहोस् त। पानी नै पानी भयो गाइज जताततै, हेर्नुहोस् त। ल गाइज, बल्ल तल पानी फाट्यो होइन, एकदम घाम लागिसक्यो अहिले चाहिँ होइन। पानी फाटेर पनि देख्न सक्नुहुन्छ, एकदम खुल्ला भयो। वाउ, के आनन्द आयो होइन। अघि नभरि यति ठुलो पानी पर्यो नि गाइज, यति ठुलो पानी पर्यो नि, अब फाट्छ होला गाइज। गाइज, पानी यति खतरनाक गाइज, आज पानी यति ठुलो पर्यो नि गाइज। गाइज, आज पानी यति ठुलो पर्यो नि, तपाईँहरूले पनि देख्नुभयो होला होइन। यो वर्षको सबभन्दा ठुलो पानी हो क्या गाइज। यस्तो पानी पर्यो नि हावाहुरी सहित होइन, एकदम डर लागेको थियो गाइज होइन। यताउता मान्छेलाई उडाउला जस्तो हावा लागेको थियो कि आज होइन। सो आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु होइन। भ्लग कस्तो लाग्यो, मन परेमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भ्लग लिएर अवश्य पनि आउनेछु। हस् त, धन्यवाद, छुट्टिन्छु, बाई।